जताना। अबे मेरे बंदे को कोई मसला नहीं है, तेरे को क्या? गाइस ट्रिपल्स पीछे पड़े हुए मेरे, तू छोटी करवा के दे दे मेरे को, एक काम कर पागल। गाइस मेरा मूड मत खराब करना, हाँ? आज मैंने पकोड़े ज्यादा खाए, मैं बोल दूंगी फिर कुछ ना कुछ, रोगे फिर जाके।
एकदम स्वागत र एकदम welcome छ साथीहरू मेरो च्यानललाई म तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज मैले के को टपिकमा भिडियो बनाइरहेको छु भने आज पनि एलिजा र आयुषको भनौँ न, एलिजाकै टपिकमा, किनभने एलिजाले चाहिँ यो रिङ लगाएको उसमा चाहिँ के अरे यो औँठीमा रिङ लगाएको उसमा चाहिँ के भनेको रहेछ नि त। यो एलिजाले भनेको छ यो के अरे मौनी गरेको चाहिँ कसको देब्रे हातमा लाउँछ भने खास गरेर औँठी मौनी गरेको औँठी देब्रे हातमा लाउँछ होइन। अनि के भनेको छ देब्रे भन्दा दाहिने हातमा लगाएर गुड उसलाई चाहिँ लक हुन्छ अरे, गुड लक हुन्छ अरे क्या त्यो औँठी। त्यस कारणले गर्दाखेरि चाहिँ अब जेमा लगाए पनि मेरो इच्छा हो, ठिकै हो त, उसकै इच्छा हो त। अब यो हेटर्सहरूलाई त एउटा बाहना त हो, मैले भने एउटा बाहना चाहिएको छ क्या तपाईँको, त्यो एउटा बाहना, त्यो एउटा टपिक्स भिडियो बनाउनु बाहना, जे गरे पनि के फरक परेर भनिरहेको छ त। मेरो बुढालाई फरक पऱ्यो, आयुषलाई फरक पऱ्यो, तिमीहरूलाई के फरक परेको छ? यो भनेको कसलाई थाहा छ, कसलाई भने जस्तो लाग्छ? यो भने तुलसालाई हो मेन कुरा, तुलसालाई भने तुलसाले त्यस्तो बारेमा के भिडियो बनाएको थियो होला नि त, त्यस कारण तुलसालाई भने तुलसा, यो रमेश, यो अथवा रोशन यसलाई भन्यो कि यिनीहरू काम के छ भने अर्कालाई जे पाइ त्यही भन्ने, जे पाइ त्यही भिडियो बनाइदिने, जे मन लाग्छ त्यही भिडियो बनाइदिएछ साथीहरू। त्यस कारणले गर्दा यो सबै त्यो हेटर्सहरूको लागि भने, तपाईँहरूको लागि त्यो भने होइन नि। फेरि जसले सपोर्ट गर्छ त्यसको लागि त एलिजाले केही पनि भनेको छैन, किनभने किन कसैलाई केही पनि भन्दैन, किनभने उसलाई जसले माया गर्छ उसलाई त किन के भन्छ, जसले उसलाई गाली गर्छ त्यो हेटर्सलाई भने कि उसले जे गरे पनि के भयो भने होइन। त्यो रमेशलाई के मतलब, तुलसालाई के मतलब, उसले औँठी दाहिनेको औँठी देब्रे लगायो, देब्रे औँठी दाहिने के मतलब भने भत्तुवालाई के थाहा भने, वास्तुशास्त्र अनुसार के थाहा भने तिनीहरूलाई जिन्दगी के भने जस्तो के थाहा भने तिनीहरूलाई। कोही त अस्ट्रेलियामा बुढी छ्यापेर बस्ने, कोही चाइनामा के भने जस्तो बोयफ्रेन्डसँग बस्ने, अब यस्ता यस्तालाई अर्का कुरा काटिराख्यो यार, अब के कुरा गर्ने अहिले। मलाई कस्तो लाग्छ साथीहरू, तपाईँहरूले यो मेरो भिडियो कहाँबाट हेरिरहनु भएको छ कमेन्ट र म्यासेज गर्नु होला। र अब मैले के भनिरहनु पर्यो तपाईँलाई, भाइको आर्टिकल आएको छ होइन, भाइ र बुहारीको आर्टिकल आएको छ, आर्टिकल पनि अर्डर गर्नु होला र किन्नु होला होइन। म चाहिँ भन्नु चाहन्छु किनभने एकदम बबाल आर्टिकल छ, पातलो कपडा छ, गर्मी बेलामा एकदम शीतल पनि हुन्छ र कपडा पनि एकदम राम्रो क्वालिटीको छ है साथीहरू। भन्दै म त के भन्न चाहन्छु भने यो हेटर्सहरूको लागि के भन्छ भने अर्काको कुरा काट्नु तिमीहरू छोड क्या, हेत्तेरिका यार। यिनीहरूलाई त यस्तो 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 रहेछ कि यिनीहरूलाई। अब एउटा कन्टेन्ट खतम भयो होइन, अब के कन्टेन्टमा भिडियो बनाऊ, के कन्टेन्टमा भिडियो बनाऊ, अनि फेरि के भनिदिएको छ, कहिले के भनिदिएको, यिनीहरू काम छैन के। एलिजा आइज भने यिनीहरूको घरमा दाल भात खानु पाउँदैन। जे कन्टेन्टमा बनाए पनि भिडियो जे पाइ त्यो अर्का कुरा काटी, नभएको कुरा काटी, उसले जे गरे उसले भोलि अब ल, अब उसले ल औँठीलाई अब यहाँ लाएर आउँछ ल, यसमा लाएर हल्लाले यस्तो लाएर ए इङ्ल्यान्ड टुटे जस्तो लाएर आइसम्म औँठी त अर्को हातमा लगाइछ अरे यताउति भनेर अब जे भयो भने के फरक पऱ्यो तिमीहरूलाई? उसको इङ्ल्यान्ड टुटोस् या नटुटोस् के मतलब भने तिमीहरूलाई हेटर्सहरूलाई, हाँ मान्छेको भित्र तिमीहरूलाई के मतलब भने के? तिमीहरू आफ्नो घर सम्हाल, आफ्नो बुढी बच्चा सम्हाल, आफ्नो काम सम्हाल क्या, अर्काको चासो निदो नगर क्या तिमीहरू, बुझ्यौ? एलिजा मात्रै छैन, यत्रो दुनियाँ नेपालभरि विश्वभर संसारभरिमा अरू पनि सेलिब्रिटी छ त, अरूको भिडियो त तिमीहरूले बनाउँदैन त, अरू छैन, अरू कस्तो कस्तो गरेर सेलिब्रिटी पनि छ त, नेपालमै छ त, कस्तो कस्तो भाइरल भएको टिकटकरहरूको कस्तो कस्तो काण्ड भइरहेको छ त, अरूको छैन, अरूको त किन बनाउनु तिमीहरू? हाँ हाम्रै बुहारी नानी एलिजाको पछि लागेको छ, भाइको पछि लागेको छ, भाइलाई कहिले गाली गरेर दुनियाँ दिवाना भनेको छ, कहिले यस्तो कहिले उस्तो भने, कहिले डिभोर्स चाहिँ के अरे आयुष कोमामा गयो अरे, एलिजाले छोड्नु लाग्छ नि, अब यिनीहरूको भेट हुँदैन अरे, अब यिनीहरू चाँडै छुट्नु लाग्छ नि, के थाहा होइन स्टिकल उनीहरूले कति स्टिकल थाहा तिमीलाई? उनीहरूको लाइभ पनि कति मान्छेहरूले नराम्रो नराम्रो म्यासेजहरू कमेन्ट गर्छ, कहिले उनीहरूको लाइभमा गएर गएको छ तिमीहरू? उनीहरू त्यस्तो मान्छे हो र उनीहरू चाहिँ एकदम एकजुट भएर उनीहरू जति तिमी हेर्दा छ अरे भने पनि उनीहरू छुट्नुवाला छैन, किनभने उनीहरूको माया चोखो छ र उनीहरूलाई सपोर्ट पनि।
तो फिर हक जताना। अबे मेरे बंदे को कोई मसला नहीं है, तेरे को क्या? गाइस ट्रिपल्स पीछे पड़े हुए मेरे, तू छोटी करवा के दे दे मेरे को, एक काम कर पागल। गाइस मेरा मूड मत खराब करना, हाँ? आज मैंने पकोड़े ज्यादा खाए, मैं बोल दूंगी फिर कुछ ना कुछ, रोगे फिर जाके। It's not a good sign रे, साइन पे बिलीव कर रहे हैं एस्ट्रोलॉजी वाले। अगर तुम्हें इतना पता है तो तुम्हें ये पता चाहिए हमेशा जो डायमंड रिंग्स है ना वो मिडिल फिंगर में पहनने से गुड लक होता है। जाओ जाके पूछो किसी से भी, ज्यादातर जो सही वाले एस्ट्रोलॉजी ना उनसे पूछो, हमेशा उन पे मिडिल फिंगर में भी पहनना चाहिए।
वो तो चलो इंगेजमेंट रिंग होती है तो उसका इधर पहनना होता है, लेकिन हमेशा जो डायमंड की चीज़ होती है वो मिडिल फिंगर में पहनो तो ज़्यादा अच्छा होता है। तो don't say this will not a good sign. मुझे सिखाएंगे यार, पागल किया हुआ है यार मुझको। रिंग के पीछे कोई भी कुछ ना कुछ कुछ ही कुछ उठा उठा के लेकर आता। I hope you be happy. कोशिश तो मैं पूरी करती हूँ, लेकिन यहाँ पे जो है ना कोशिश तो मेरी पूरी पूरी होती है, बट उससे काफ़ी रिस्पेक्टेड वे में, मतलब क्या बोलूँ मैं उसको, बट उसको अजान बोलते हैं। It's like a prayer call ना, कि आपको प्रेयर्स के लिए कॉल आई है, आप जाइए।
अलिकति एकदम धेरै गर्छ तिमीहरू जस्तो होइन कि भतुवाहरू, अर्का कुरा मात्रै काट्ने, बिहान उठ्ने बित्तिकै केमा भिडियो बनाउँछ, केमा के आएको छैन कतै अब भनेपछि ए अब यस्तो बनाइदिनु पऱ्यो उस्तो बनाइदियो, यसो हेऱ्यो थमेल हेऱ्यो होइन अरू अनि यसमा चाहिँ बनाइदिनु पऱ्यो ल कुरा काट्यो भने अर्का कुरा काटेर दिनु पऱ्यो होइन, काम छैन तिमीहरूको। अब तिमीहरू काम पनि के नहुन्छ भने त्यस कारण म के भन्छ भने कति भन्ने क्या तिमीहरूलाई यस्तो अर्का कुरा काट्यो छोड, यो मैले तुलसालाई नि कति भन्ने, रमेशलाई कति भन्ने, राजकुमार, तिमीहरू 12 वर्षको के अरे कुकुर पुच्छर ढुङ्ग्रो खाइ ढुङ्ग्रो बाङ्गो हुन्छ, कुकुर पुच्छर बाङ्गो हुँदैन, तिमीहरू त्यही हो कि तिमीहरू त्यही हो। तिमीहरू अब लातको भूत बातले के मान्छ तिमीहरू, तिमीलाई लातको भूत लातै हान्नुपर्छ भने बातले मान्दैन अरे क्या साथीहरू। त्यस कारण म त के भन्न चाहन्छु भने तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल साथीहरू होइन, मेरो च्यानल कस्तो लाग्छ र कहाँबाट हेरिरहनु भएको छ कमेन्ट मेसेज गर्नु होला। म जहिले पनि भाइहरूको बारेमा भिडियो बनाइरहेको हुन्छु। अस्ति त रुबिन भाइको बारेमा त मैले एउटा रियाक्सन भिडियो बनाएको थिएँ, तपाईँले त्यसमा त हेर्नुभएको एकताल हेर्नु होला। मैले बबाल रियाक्सन भिडियो बनाएको थिएँ पनि होइन, राखेको छु रियाक्सन भिडियो बनाएको थिएँ कि मैले त्यो रुबिन भाइको पनि टिकटकबाट आएको मान्छे उसले पनि धेरै राम्रो गरेको छ टिकटकबाट। उसलाई पहिला एउटा नर्मल कोठामा बस्छ, अहिले घर बनाएको छ, एउटा भनौँ एउटा स्ट्रङ भएको छ, अहिले राम्रो भएको छ। टिकटकले धेरैको मान्छेको राम्रो भएको छ यार। भन्नुलाई भन्छ यो रमेशहरू यो के अरे तुलसाले भिख माग्यो अरे, त्यसलाई भिख माग्यो भने आफ्नो ट्यालेन्ट हो कि आफ्नो सपोर्टरले गिफ्ट फाल्छ त, के टाउको दुखायो अरूलाई? त भोलि म टिकटक चलाउँछु, मलाई सब कसैले माया गरेर मलाई तपाईँले माया गरेर मलाई गिफ्ट फाल्छ भने उनीहरूलाई किन टाउको दुखायो भने, टाउको दुखायो किन उनीहरूलाई अर्कालाई? हो त्यसै रुबिन भाइले पनि एउटा भनौँ न राम्रो चाहिँ गरेको छ। रुबिन भाइ पनि अब पोखरामा एउटा घर बनाएको छ। पहिला त एउटै कोठामा बस्थ्यो भने पहिला किसन टिछे उसले ती बनाउँथ्यो डेक्ची भाँडा हालेर पुरा तपाईँहरूलाई रमाइलोको लागि उसले के के मात्रै गरेन। अहिले पनि कोलेक्सन भिडियो खेलेर कहिले बुढीको साडी लाउने, कहिले कुर्ता सुरुवाल लाउने होइन, कहिले यहाँ के के लाउँथ्यो नि भयो होइन, तपाईँहरूको खुसीको लागि हो। जनताले सपोर्ट गरिहाल्छ, जसले जनताको लागि सोध्छ त्यसलाई जनताले सपोर्ट गर्दैन त अफकोर्स गर्छन्। त्यस कारण म त के भन्छ नि रुबिन भाइलाई पनि सपोर्ट गरिदिनु होला होइन भन्छु। र के टिकटकमा उहाँ पनि एकदम राम्रो छ र उहाँले पनि एकदम धुलो एकदम धेरै दुःख कष्ट गरेर चाहिँ यहाँसम्म आएको हो क्या साथीहरू होइन। एकताल भिडियो हेरिदिनु होला उहाँले एकदम उहाँको भिडियो त कस्तो किन भने एकदम फन्नी खेल्छ क्या भाइले चाहिँ, रुबिन भाइले त फन्नी फन्नी भिडियो गर्छ। किनभने केटीलाई पोलिसमेन गर्ने होइन, पोलिसमेन कस्तो तेल खाने अरे, मैले एउटा भिडियो हेरेको थिएँ, तेल खाने पोलिसमेन, तेल हुन्छ तेल खाने एक गिलास खानुपर्ने थियो, त्यो केटीले उल्टी गर्छ खान सक्दैन, उसले च्यालेन्ज गर्छ क्या, तेल खाने अनि कपाल काट्ने अनि पानी हालेर चाहिँ दौडिने रोडमा भनेर चाहिँ तिनवटा कम पनिसमेन्ट गर्छ हारेपछि के गेम हारेपछि यस्तो यस्तो गर्ने भनेर। त्यस कारण के छ भने अब म जाँदा के भन्न चाहन्छु भने जसरी नै हाम्रो एलिजा भाइबाट सपोर्ट गरेको छ त्यसरी नै रुबिन भाइलाई पनि सपोर्ट गरिदिनु होला। किनभने रुबिन भाइ पनि एउटा एकदमै तलबाट आएको मान्छे हो होइन, एकदम अलिकति अहिले चाहिँ उसँग हरेक कुरा छ। पहिला एकदम दुःख कष्ट गरेको चाहिँ टिकटक भने यस्तो माध्यम हो कि प्लेटफर्म हो कि होइन, तपाईँको ट्यालेन्ट देखाउनु छ टिकटकमा। टिकटकले भनौँ न कतिको लाखौँ लाखौँ घर चलाइदिएको छ, टिकटकले लाखौँ लाखौँ मान्छेले चाहिँ बनाइदिएको छ भनौँ न, एउटा तल स्तरबाट माथि घर बनाउनेदेखि लिएर पैसा लिने मान्छेको भन्नु कसैको भर्ना कसैको घर पनि घर पुरै समय टिकटकले चलाइदिएको छ। त्यस कारण त्यो टिकटकमा बिहान त छ, टिकटक भिपिएनबाट चलाइरहेको छ होइन, बिहान सरकारी नगरे त हुन्थ्यो होला सायद जस्तो लाग्छ मलाई। किनभने सबैले एउटा घर एउटा बाहिरबाट पैसा आइरहेको छ यार, गिफ्ट आइरहेको छ, बाहिरबाट पैसा आइरहेको छ त टिकटकबाट बाहिरबाट पैसा आइरहेको छ, मान्छेले एउटा घर बिहानी चलाइरहेको छ होइन, कसैले अब एउटा घर बनाइरहेको छ, आफ्नो सपना पुरा गरिरहेको छ टिकटकले, सपना अब टिकटकबाट आफ्नो मान्छेले आफ्नो सपना पुरा गरेको छ। कुनै त्यस्तो एउटा एप छ टिकटक बाहेक अरू सपना पुऱ्याउनु टिकटक यस्तो माध्यम हो कि जसबाट अरूभन्दा टिकटकमा चाँडै ग्रो हुने र चाँडै चाहिँ मान्छेले आफ्नो सपना पुरा गर्ने। अनि हिजो केही नभएको मान्छे पनि आज घर गाडी भनौँ न, घर गाडी भने जस्तो छ, हिजो केही थिएन आज सबै छ। त्यो सबै के हो? टिकटकले नै गरेको। त्यस कारण म के भन्न चाहन्छु साथीहरू, जाँदा जाँदै यसले चाहिँ आइलाई पनि सधैँ सपोर्ट गर्नु होला र रुबिन भाइलाई पनि सपोर्ट गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। भोलि यस्तै भिडियो मात्रै भेट्नु, अपडेट हुनुको लागि मेरो च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु।